देशभरमा जलाशय र त्यस आसपास पाइने चराहरूको गणना कार्य सुरु भएको छ। चितवन राष्ट्रिय निकुञ्जको कुमरोज नजिक जिन्दगानी घाटबाट चराको गणनाको सुरुवात गरिएको हो। हरेक वर्ष गरिने जलचरा गणना यसपटक पुस 19 देखि माघ 5 गतेसम्म गर्ने तालिका छ। तर झरीका कारण 2 दिन ढिला गरी पुस 21 गतेदेखि गणना सुरु भएको छ। 22 जनाको टोली गणनामा जुटेको छ। बर्ड एजुकेसन सोसाइटी चितवनका पूर्व अध्यक्ष बासु बिडारीका अनुसार चितवन निकुञ्जको सिमसार क्षेत्र लगायत देशभरका राष्ट्रिय निकुञ्ज, संरक्षित क्षेत्र र आरक्षमा चरा गणना सुरु भएको हो। उनका अनुसार यसपटक नेपालभर 65 ठाउँमा चराको गणना हुनेछ। चितवनमा जलचरा गणनाका लागि नारायणी नदी किनार र निकुञ्जतर्फ एक टोली र राप्ती किनारतर्फ एक टोलीले जलचरा गणना गर्ने बिडारीले बताए। चराविद समेत रहेका बिडारीले नारायणी नदी र राप्तीको किनारामा चरा गणना गरिने जानकारी दिए। कुमरोज वनदेखि कसराको पुलसम्म र निकुञ्जभित्रको लामीताल, तमोरताल, 20 हजारी ताल, बाटुली पोखरी लगायतका तालहरूमा चरा गणना गरिने उनले बताए। बर्ड एजुकेसन सोसाइटीका पूर्व अध्यक्ष टीका गिरीले यसपटक दिव्यनगर र माडीको रिउखोलामा रहेका जलचराहरूको पनि गणना गरिने जानकारी दिए। गणनामा क्यामेरा, बाइनोकुलर र टेलिस्कोप प्रविधिको प्रयोग गरिने उनले बताए। यस वर्षको गणनामा चखेवा जातको चरा र जलकौवाको संख्या बढी पाइएको गिरीको भनाइ छ। समग्रमा चराको संख्यामा कमी आएको भए पनि जलपक्षीको प्रजाति बढेको उनको भनाइ छ।
आज हामीले यो निरन्तर गर्ने कार्यक्रम हामीले गरिराखेकै छौँ चरा गणनामा। र केही वर्ष अब गत वर्ष त्योभन्दा अगाडिको ओभरअल हेर्दाखेरि स्पिसिस वाइज प्रजातिमा ठुलो ह्रास आएको चाहिँ होइन, तर ओभरअल जति चरा हुनुपर्थ्यो भोल्युममा त्यो चाहिँ यसपालि देखिएन। र यसको पछाडिको कारण भनेको त्यहाँनिर अलिकति मानवीय चाप चाहिँ बढेको हो कि भन्ने कुरा चाहिँ हामीले अनुभव गऱ्यौँ। र पानीलाई पनि अलिकति राप्तीलाई पनि अलिकति थुनेर अलिकति डाइभर्ट गरिएको रहेछ र त्यहाँ उत्खनन पनि भइराखेको देखियो। त्यो सायद सामुदायिकको लागि हो, त्यो चाहिँ बाँध बाँध्नको लागि हो। र अरू कुराहरू हेर्दाखेरि हामीले सरसर्ती हेर्दाखेरि जति मात्रामा हामीले चरा देख्नु पर्ने थियो त्यति चाहिँ देखिएन। र गत साल एकदमै राम्रो भएको थियो, ठुल्ठुलो झुन्डमा त्यहाँ चराहरू भेटिएको थियो भने यसपालि धेरै पातलो चराको चाहिँ उपस्थिति त्यहाँ देखिएको छ।
विगतमा चितवनमा 150 प्रजातिका जलचराहरू भेटिएको विज्ञको भनाइ छ।
घोडी, बर्दिया, कोशीटप्पु लगायतका क्षेत्र जलचरा धेरै पाइने क्षेत्रमा पर्दछन्। नेपालमा 880 प्रजातिका चरा पाइन्छन्। तीमध्ये जलचरा 200 प्रजातिका छन्। चरा गणना नेपालमा सन् 1987देखि सुरु भएको हो। सिमसार र आसपासको क्षेत्रमा प्रजनन गर्ने, चरण गर्ने र आफ्नो अधिकांश समय व्यतीत गर्ने चराका प्रजातिलाई पानीचरा अथवा जलपक्षी भन्ने गरिन्छ। मुलुकभरका 5 दर्जन बढी सिमसार क्षेत्र, ताल तलैया र नदीमा गरिने जलपक्षी गणना तराई क्षेत्रका सिमसार क्षेत्रमा बढी केन्द्रित हुनेछ। चराहरूको प्रजाति, सिमसार क्षेत्रको अवस्थिति तथा सङ्कटापन्न चराहरूको अवस्थाका बारेमा गणनाबाट जानकारी मिल्ने बताइएको छ। सरोकार जिल्ला ब्युरो, चितवन।